है। अब यो इन्डेक्स नम्बर, अब यो इन्डेक्स नम्बर भनेको खास एउटा दुईवटा कुनै पनि इयर, दुईवटा इयरको बिचको यसको चाहिँ एउटा प्राइसहरूको एउटा कम्पेरिजन गर्ने टेक्निक हो। यो पर्सेन्टेजमा हुन्छ है। अब यसमा स्पेसली के युज हुन्छ भन्दाखेरि यसको सिम्बल चाहिँ यस्तो युज हुन्छ है। जस्तै P0, Q0 अनि P1 अनि Q1 यति युज हुन्छ क्या। अब यसको चाहिँ मिनिङ के हुन्छ भने नि, यो P भनेको प्राइस हो, Q भनेको क्वान्टिटी, P भनेको प्राइस, Q भनेको चाहिँ क्वान्टिटी हो क्या। अनि यो 0 0 भयो भने चाहिँ बेस इयर भन्ने बुझ्नुपर्छ, बेस इयर भनेको अघिल्लो वर्ष। अनि यो 1 1 भयो भने चाहिँ करेन्ट इयर, करेन्ट इयर। यो चाहिँ यसरी बुझ्ने हो। जस्तै P0 Q0 भयो भने P भनेको प्राइस, Q भनेको क्वान्टिटी, अनि यसको सफिक्समा 0 0 लेख्यो भने चाहिँ बेस इयर, अनि Q1 P1 आयो भने चाहिँ करेन्ट इयर। अब यहाँ बेस इयर र करेन्ट इयर भन्छ कस्तो भने यसले कुनै पनि दुईवटा इयर चाहिँ दिन्छ, त्यो चाहिँ अनिवार्य दिन्छ। जस्तै 2020 अनि 2021 यसरी दियो भने हाम्रो 2021 भन्दा अगाडि 2020 हुनाले यो चाहिँ बेस हुन्छ है। यो 2020 चाहिँ बेस हुन्छ अनि 2021 चाहिँ करेन्ट हुन्छ क्या। जहिले पनि सानो इयर, दुईवटा इयर मध्येमा सानो इयर चाहिँ बेस हुन्छ। अनि यो 2020 को आधारमा 2021 को हामी व्याख्या गर्छौँ। अनि जस्तो यो बेसमा चाहिँ जस्तो तिमीलाई प्राइस आयो भने पनि अघि भने जस्तै P0, अनि क्वान्टिटी आयो भने पनि Q0, अनि यसमा हैन अब जस्तो प्राइस आयो भने यसलाई P1 ले जनाइन्छ, अनि यसमा पनि हामीले क्वान्टिटीलाई चाहिँ Q1 ले जनाइन्छ। बस यति हो क्या। यसको चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ यस्तो हो क्या है। अब के आधारभूत फर्मुला याद गरौँ। अब यसको लागि चाहिँ अब एउटा चाहिँ हाम्रो के हुन्छ भने एग्रिगेटेड भन्छ क्या, एग्रिगेटेड प्राइस इन्डेक्स नम्बर हैन। जस्तो भन्छ aggregative price index number, price index number है। एग्रिगेटेड प्राइस इन्डेक्स नम्बर, यसको फर्मुला जम्मा हामीले थोरै मात्रै छ। यसको नम्बर 1 मा एग्रिगेटिभ प्राइस इन्डेक्स नम्बर भन्छ। अब यसलाई देखाउन चाहिँ P01 भनेर हामी लेख्छौँ क्या। P भनेको चाहिँ यो चाहिँ प्राइस इन्डेक्स नम्बर हो, अनि 01 भनेको चाहिँ के हो भन्दाखेरि आधार वर्षलाई आधार मानेर करेन्ट इयरको भनेको क्या। यो 01 भनेको चाहिँ 0 भनेको चाहिँ आधार वर्ष हो, 1 भनेको चाहिँ करेन्ट वर्ष हो। किनभने हामीले त यो जहिले पनि दुईटा वर्षलाई हामीले कम्पेरिजन गर्नुपर्छ हैन। अघिल्लो वर्षको जस्तै यो 2021 को लागि कुरा गर्दा त 2020बाट आउनु पर्यो नि त। 2020बाट कति यसको प्राइस इन्क्रिज हुन्छ, यसको त्यही प्राइस कति डिक्रिज हुन्छ, त्यसैको आधारमा यहाँ चाहिँ के हुन्छ क्वान्टिटीहरूमा तलमाथि हुन आउँछ हैन। अब जस्तो यहाँ प्राइस इन्क्रिज हुने बित्तिकै सेलरहरूमा इन्क्रिज गर्नुपर्ने हुन्छ हैन, त्यस्तो प्रकारको कुरा हुन्छ। त्यही कारण यहाँ 01 भइहाल्छ। 0 भनेको बेस इयर, 1 भनेको करेन्ट इयर। अब यो चाहिँ हाम्रो लङ क्वेसनमा आउँदैन, तर सर्ट क्वेसनमा यो एक कोरो आइरहेछ है। यो चाहिँ एकदमै एक कोरो टाइपको आएको छ क्या। अब यो चाहिँ करेन्ट प्राइस, यो के भन्छ भन्दाखेरि index number, price index number using aggregative price, एग्रिगेटिभको आधारमा गर्दाखेरि चाहिँ यो तरिकाको हुन्छ। र सबैभन्दा धेरै सर्ट क्वेसन यसैको बेसमा आइरहेछ, यसैको बेसमा आइरहेछ। र त्यसलाई म एकछिन
पर्सेन्ट हो सर त्यो 100 मात्र हो कि पर्सेन्ट हो?
हुन्छ है। हामीले यो 100 मल्टिप्लाई गरेपछि पर्सेन्टमा आइहाल्छ क्या, 100% भइगयो नि त है। अब यसमा मुख्य तिनवटा फर्मुला हुन्छ हामीसँग, मेन गरेर अब हामीसँग तिनवटा फर्मुला हुन्छ हैन। त्यो फर्मुला चाहिँ अब हामीले के भने यो तिनवटा फर्मुलालाई चाहिँ मुख्य गरेर याद गर्नु पर्यो है। अब यो तिनवटा फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि अब फर्मुला म यहाँ लेख्दैछु है। जस्तै नम्बर 1 मा लेखौँ हामीले सबैभन्दा पहिला चाहिँ ल्यास्पेयर भनेको फर्मुला छ क्या। अब ल्यास्पेयर अनि यसको जस्तो प्याचेस भन्ने खालको हुन्छ है, जस्तो LAS ल्यास्पियर, PEYRES ल्यास्पियर, अनि यो price index number, price index number भनेको यो इन्डेक्स नम्बर चाहिँ तीनजना व्यक्तिहरूले निकालेको छ। एउटा ल्यास्पियर भनेछ, अनि अर्को प्याचेस भनेछ, अनि अर्को फिसर भनेछ क्या। तीनजना व्यक्तिहरूले आफ्नो आफ्नो तरिकाले निकालेको छन्, तर अब भेल्युमा अलिकति चेन्ज छ होइन। ल्यास्पेयर प्राइस इन्डेक्स नम्बर, यो ल्यास्पेयर भनेको चाहिँ व्यक्तिको नाम हो। अनि यो प्राइस इन्डेक्स नम्बर भनेको चाहिँ एक प्रकारको पर्सेन्टेज हो क्या। यो वर्षको आधारमा अर्को वर्षमा प्राइसहरू कसरी वृद्धि भयो भनेर त्यसको व्याख्या गर्न लागि स्पेसली यो चाहिँ पर्सेन्टेज हो क्या। कति प्रतिशत बढ्यो वा कति प्रतिशत घट्यो भन्ने कुराहरू चाहिँ देखाउँछ यसले। अब यसलाई चाहिँ के गर्नुपर्छ, हामीले P01 लेख्यो है, ब्राकेटमा चाहिँ एल लेख्नुपर्छ क्या। ब्राकेटमा एल लेख्नुको अर्थ ल्यास्पेयर मेथड भनेको यो है। अब यो एकदम सजिलो छ। समेसन यहाँ पनि PQ हुन्छ, समेसन यहाँ पनि PQ हुन्छ, अनि यो 100ले मल्टिप्लाई गर्नु बित्तिकै प्रतिशत भइहाल्छ है। अब ल्यास्पेयर मेथडको लागि चाहिँ नि यसको हरमा दुईटै 0 0 हुन्छ, अंशमा चाहिँ 1 0 हुन्छ। अब यति कण्ठ गर्नु पर्यो। ल्यास्पेयर मेथडबाट निकाल्नु पर्यो भने PQ चाहिँ अंशमा पनि हुन्छ, हरमा पनि हुन्छ, तर हरमा चाहिँ 0 0 हुन्छ, अंशमा चाहिँ 1 र 0। हाम्रो नम्बर 2 मा चाहिँ के छ भने नि प्याचेस मेथड, PAA अनि प्याचेस भनेपछि ASCS, Paasche method, Paasche method है। अब यो प्याचेस मेथड चाहिँ कसरी निकाल्ने भन्दाखेरि अब P01 गर्नु पर्यो, ब्राकेटमा P निकाल्नु पर्यो है। अब यो प्याचेस मेथड हो हैन, प्याचेस मेथड यो व्यक्तिको नाम हो। P01 भनेको चाहिँ प्राइस इन्डेक्स नम्बर, P भनेको प्याचेस मेथड। अब यहाँ पनि समेसन PQ, यहाँ पनि समेसन PQ multiply 100 भइहाल्छ यो है। अब प्याचेसको अब यहाँ माथि यति नै फर्मुला गाह्रो भनेको यसको हरमा 0 0, अंशमा 1 0, यसको अंशमा चाहिँ 1 1 हुन्छ, अनि हरमा चाहिँ के हुन्छ 0 1, हरमा चाहिँ 0 1। यसको फर्मुला यति याद गराउने सबै भइहाल्छ यो। यो ल्यास्पेयरको लागि हरमा 0 0, अंशमा 1 0, अनि प्याचेसको लागि अंशमा 1 1, हरमा चाहिँ 0 1। अब यिनीहरू भयो। अब एउटा अर्को आउँछ फिसर है, फिसर्स। अब मैले प्राइस इन्डेक्स नम्बरलाई पिन लेखेँ है, price index number, Fisher's price index नम्बरलाई मैले पिन लेखेँ। अब यो फिसर्स प्राइस इन्डेक्स चाहिँ कसरी आउँछ भने नि, अब यसलाई P01 अनि F, अब यसले चाहिँ यसो गर्छ, यो दुईटाको वर्गमूल निकाल्छ क्या, यसरी रुट ओभर, यहाँ पहिला हेरौँ है त, रुट ओभर, अनि यसको एउटा मात्रै 100ले बाहिर गुणा गर्नुपर्छ, किनभने नि यो दुईटा 100 हुन्छ भित्र, अनि त्यो दुईटा 100को स्क्वायर भएपछि अनि एउटा 100 चाहिँ सट्टै बाहिर आउँछ है। अनि यहाँ यसलाई कसरी कण्ठ गरौँ भने नि अगाडिको चाहिँ ल्यास्पेयरको राखौँ, जस्तो सुरुमा यसलाई पनि PQ गरौँ, यसलाई पनि PQ गरौँ, अनि समेसन यसलाई पनि PQ गरौँ, यसलाई पनि PQ गरौँ। अब धेरै विद्यार्थीले यहीँ गाह्रो मान्ने हो कि कुन कुनलाई 1 माने कुन कुनलाई 0 मान्ने भन्ने कुरा आयो। अहिले के गर्नुपर्छ भने अगाडिको चाहिँ ल्यास्पेयर भने सम्झिनुपर्छ। ल्यास्पेयर हुनु बित्तिकै यो 0 0 हुन्छ, अंशमा 1 0, पछाडिको प्याचेसको हुन्छ, अब त्यो हुनु बित्तिकै अंशमा 1 1, हरमा 0 1, बस यति चाहिँ याद गर्नु पर्यो। त्यसो भएको हुनाले हाम्रो फिसर्स प्राइस इन्डेक्स नम्बर चाहिँ हाम्रो के हुन्छ, P01F, F भनेको फिसर, अनि रुट ओभर यहाँ PQ summation PQ, यहाँ पनि summation PQ summation PQ summation PQ गर्यो, अनि यसमा चाहिँ ल्यास्पेयरको 0 0 राख्यो, अंशमा 1 0, अनि यो प्याचेस अंशमा 1 1, हरमा 0 1, यति राखेपछि यो आयो है।
अब यो सबैभन्दा धेरै युज हुने चाहिँ फिसर्सको हो क्या। अब फिसर्सको लागि सबैभन्दा धेरै युज हुन्छ हैन। जस्तै यसलाई के भन्छ भने तिमीलाई पछि यस्तो हुन्छ कि एप्रोप्रिएट हैन, यसरी हेर त, एप्रोप्रिएट पनि भन्नु पर्न सक्छ अथवा सुइटेबल प्राइस इन्डेक्स नम्बर है। मैले यहाँ पिन लेखेँ, appropriate price index number भने पनि सुइटेबल प्राइस इन्डेक्स नम्बर भने पनि यो चाहिँ के हुन्छ, फिसर्सलाई बुझाउँछ, फिसर्स प्राइस इन्डेक्स नम्बर। पछि क्वेसनले तिमीलाई भन्छ find the appropriate price index number भन्न सक्छ, सुइटेबल प्राइस इन्डेक्स नम्बर भन्छ। यसो भन्नु चाहिँ खुत्रुक्कै हाम्रो के हुन्छ, फिसर्स प्राइस इन्डेक्स नम्बर हुन्छ। यो यसको मान निकाल्नुपर्छ। यो मानलाई चाहिँ हाम्रो के भन्छ, सुइटेबल भन्छ। तर यिनीहरू चाहिँ सुइटेबल हुँदैनन्, यिनीहरूमा डिफेक्ट हुन्छ। किन डिफेक्ट हुन्छ भने यसले चाहिँ के प्रयोग गरेको छैन भने Q1 प्रयोग गरेको छैन। यो फर्मुलालाई Q1 प्रयोग गरेको छैन। यो फर्मुलामा के छैन, P0 छैन। तर यो फर्मुलामा सबै छ। यो फर्मुलामा सबै भएको हुनाले यो फर्मुला एप्रोप्रिएट पनि हो। र यो दुईटाको वर्गमूल निकालेको हुनाले नि यो दुईटाको मान फरक फरक आउँछ, यो दुईटाको मान फरक फरक आउँछ र यसको मान जहिले पनि यो दुईटाको बिचमा आउँछ, यो दुईटाको बिचमा आउँछ है। यो फिसर्सको मान चाहिँ यो दुईटा भेल्युको ठ्याक्कै बिचमा पर्छ। अब यिनीहरूमा चाहिँ फरक हुन्छ, एउटा बढ्दो आउँछ, एउटा घट्दो आउँछ, यसमा चाहिँ मध्येमा आउने हुनाले यो सुइटेबल हुन्छ। अब यसपछि अर्को के हुन्छ भने नि, अब यहाँनिर अर्को कुरा यहाँ बुझौँ। अब यहाँ है त, अब यसलाई चाहिँ यो आइडियल इन्डेक्स नम्बर भनिन्छ। जस्तै हेर त यहाँ यो फिसर्स अब price index number is call के भन्छ भने is call ideal index number भनिन्छ है, आइडियल इन्डेक्स नम्बर भनिन्छ। यसलाई चाहिँ आइडियल इन्डेक्स नम्बर पनि भनिन्छ। यो फिसर्स प्राइस इन्डेक्स नम्बरलाई चाहिँ आइडियल इन्डेक्स नम्बर पनि भनिन्छ। अब भनिन्छ because हैन, अब it satisfy, यसले चाहिँ केलाई सेटिस्फाई गर्छ भन्दाखेरि नम्बर 1, अब यसलाई चाहिँ time reversal test,
Because के भने sir?
Time reversal test अनि नम्बर 2 मा चाहिँ फ्याक्टर रिभर्सल टेस्ट, यो दुईटा टेस्टलाई यसलाई भेरिफाई गर्छ, रिभर्सल टेस्ट। अब यो पछि भन्छ Fisher's price index number is called ideal index number because किनभने it satisfy वानमा टाइम रिभर्सल टेस्ट, टूमा फ्याक्टर रिभर्सल। अब हामीले कसरी गर्ने यहाँ है त, नम्बर 1 मा छ time reversal test. Time reversal test चाहिँ कसरी गर्नुपर्छ भने नि यहाँ 100 चाहिँ हुनु हुँदैन है, विदाउट 100 हुनु हुँदैन। P01 multiply P10, उल्टो सुल्टो क्या, P01 अनि P10 यो दुईटालाई गुणा गर भने चाहिँ 1 हुनुपर्छ, यो चाहिँ 1 हुनु पर्यो क्या। भनेको भरे अब हामीले फिसर्सकोबाट गर्नु पर्यो भने P01 F लेख्नु पर्यो अनि P10 F लेख्नु पर्यो। यो चाहिँ दुईटालाई मल्टिप्लाई गर्दाखेरि चाहिँ 1 आउँछ। अब भरे तिमीले ल्यास्पेयर गर्नु पर्यो भने यहाँ पनि एल राख्ने, यहाँ पनि एल राख्ने, अनि यो दुईटालाई एल एल राखेपछि यसको मल्टिप्लाई गर्दाखेरि यो पनि 1 आउँछ। अब प्याचेसले गर्नु पर्यो भने P01 P multiply P10 P यो पनि 1 आउँछ क्या। यो एउटा इम्पोर्टेन्ट कुरा, यो कसरी निकाल्ने भन्ने कुरा म सिकाइदिन्छु। अब आयो हाम्रो फ्याक्टर है।
सर, मेरो साथी गीतालाई।
यसको अब फ्याक्टर रिभर्सल, यो त्यस्तो गाह्रो हुँदैन है। फ्याक्टर रिभर्सल टेस्ट, अब यो टेस्ट चाहिँ कसरी गर्नुपर्छ भने नि, जस्तै P01 जस्तो F राख्यो भने नि, अनि यहाँ Q राख्नु पर्यो, Q01 F। अब यो दुईटालाई गुणा गऱ्यो भने चाहिँ कस्तो आउनु पर्यो भने नि, यसको सम चाहिँ यस्तो आउनु पर्यो, यो पनि PQ, यो पनि PQ, यो माथि चाहिँ 1 1 आउनु पर्यो, यो चाहिँ 0 0 यस्तो आउनु पर्यो। यो दुईटा हैन, यसरी P01 र P10 लाई गुणा गर्दा 1 आयो भने चाहिँ यसलाई टाइम रिभर्सल टेस्ट भनिन्छ। अनि फ्याक्टर रिभर्सल टेस्ट गर्नु पर्यो भने चाहिँ P र Q यो इन्डेक्स चाहिँ सेम, जस्तै P01F multiply Q01F, यो दुईटालाई गुणा गर्दा यो चाहिँ यस्तो आउनु पर्यो, summation P1 Q1 by summation P0 Q0 है। अब हामीलाई यो चाहिँ लङ क्वेसनमा आउँछ क्या, 10 अङ्कले आयो भने हामीले सोध्यो भने चाहिँ यो टेस्ट सोध्छ क्या। अब यो दुइटै टेस्टहरू सोध्यो चाहिँ हाम्रो 15 अङ्कको बन्छ होइन, 15ले बन्छ होइन। जस्तो यो यहाँ त दुइटा सोध्यो भने होइन भने चाहिँ एउटा मात्रै टेस्ट सोध्छ क्या, एउटा सोध्छ। जस्तो तिमीलाई टाइम रिभर्सल टेस्ट गर भन्छ अथवा फ्याक्टर रिभर्सल टेस्ट गर भन्छ। अब यो टेस्ट चाहिँ के छ भने नि खालि ल्यास्पेरले मात्रै भेरिफाई गर्छ, अरूले गर्दैन। यो टेस्ट चाहिँ यिनीहरूबाट हुँदैन, जस्तो यो ल्यास्पेरले पनि हुँदैन, प्याचेसले पनि हुँदैन, यो चाहिँ खालि फिसर्सले मात्रै हुन्छ। यो चाहिँ फिसर्सको रुलले मात्रै भेरिफाई गर्छ। त्यसैले पनि फिसर्सको रुललाई चाहिँ हामी के भन्छौँ, आइडियल इन्डेक्स नम्बर भनिन्छ क्या। त्यही कारण यो चाहिँ याद।
कुन चाहिँ नि चाहिँ फिसर्सले मात्रै गर्ने सर?
हजुर,
कुन चाहिँ नि चाहिँ फिसर?
अब यहाँनिर एउटा हुन्छ है, यो यहाँनिर एउटा के हुन्छ भने कस्ट अफ लिभिङ इन्डेक्स भनेछ क्या, एउटा कस्ट अफ लिभिङ इन्डेक्स भन्ने हुन्छ, कस्ट अफ लिभिङ इन्डेक्स भन्ने हुन्छ एउटा। अब यो कस्ट अफ लिभिङ इन्डेक्स चाहिँ कस्तो भन्दाखेरि हामीले बाँच्दाखेरि हामीले जति सामानहरूको प्रयोग गर्छौँ नि, अब मूल्य वृद्धि भइसकेपछि अर्को वर्ष त्यो सामानहरूको हाम्रो खपत त्यही रेटमा गर्नको लागि चाहिँ हाम्रो इन्कम बढ्नु पर्यो, होइन भने हाम्रो सामानहरू के गर्नु पर्यो, घटाउनु पर्यो क्या। किनभने यो त यस्तो हुन्छ नि, यो त एउटा कर्मचारीको अहिले मानौँ तलब 30,000 छ होइन, अब उसले मानौँ न उसले म प्रत्येक दिन 2 लिटर अब दुध लिन्थ्यो होला, अब हप्तामा 2 केजी मासु खान्थ्यो होला। अब मानौँ न यो इन्डेक्स चाहिँ महँगी बढ्यो, सपोज 30% महँगी बढ्यो भने त उसले अब पहिलाको स्ट्यान्डर्डमा खानु सक्दैन नि, पहिलाको स्ट्यान्डर्डमा उसले खानु सक्दैन, किनभने अब यो 2 लिटर दुधको पनि मूल्य बढ्छ, 2 केजी मासुको पनि मूल्य बढ्छ, कोठा भाडा बढ्छ, गाडी भाडा बढ्छ, सबै बढ्छ क्या। त्यस कारणले जब प्राइस इन्डेक्स नम्बरमा वृद्धि हुन्छ नि, अनि त्यो मानिसको लाइफ स्ट्यान्डर्ड के हुन्छ, असर गर्छ। अब उसको यो खानपान जस्ताको तस्तै राख्ने हो भने अब यो 30,000 त पक्कै पुग्दैन क्या, उसले थपिदिनुपर्छ, कति रकम थप्नुपर्छ भन्ने कुरा यसले निकाल्नु लगाउँछ। जस्तै अब यो मानिसले 30,000 हुँदाखेरि भनौँ न महिनामा 2 लिटर दुध, के अरे दिनमा 2 लिटर दुध अनि हप्तामा 2 केजी मासु खान्थ्यो, यस्तो खालको छ होइन, होटल जान्थ्यो होला, पिकनिक खान जान्थ्यो इत्यादि छ। तर जब 30% मूल्य वृद्धि हुन्छ भने त अब उसको त खर्च त बढिहाल्छ, दुधमा बढ्छ, मासुमा बढ्छ, कोठा भाडा बढ्छ, लत्ता कपडा बढ्छ। अब उसले यो स्ट्यान्डर्ड मेन्टेन गर्नु सक्दैन। अब यसलाई मेन्टेन गर्नको लागि तलब कति वृद्धि गर्नुपर्छ भन्ने प्रकारको क्वेसनहरू सोध्छ क्या। त्यो चाहिँ के हो, कस्ट अफ लिभिङ इन्डेक्स है। अब यो कस्ट अफ लिभिङ इन्डेक्स हामी दुई प्रकारले त्यो निकाल्छौँ है, दुई प्रकारको हुन्छ। एउटा चाहिँ हामी सिधै के गर्छौँ भने कस्ट अफ लिभिङ इन्डेक्स भन्छौँ, अब छोटकरीमा कस्ट अफ लिभिङ इन्डेक्स होइन भन्छौँ, बराबर एक्ज्याक्टली एउटा चाहिँ हाम्रो ल्यास्पेरको मेथड हुन्छ, ल्यास्पेरको ट्याक्कै मेथड हुन्छ।
यहाँ पनि समेसन समेसन मल्टिप्लाई 100, यहाँ पनि PQ, यहाँ पनि PQ, यो 0 0 1 0 हुन्छ। एउटा चाहिँ ठ्याक्कै यो हो, यो कस्ट अफ लिभिङ इन्डेक्स पत्ता लगाउने सूत्र चाहिँ एउटा चाहिँ ठ्याक्कै ल्यास्पियरको हुन्छ। यो चाहिँ ल्यास्पियरको तरिकाले हुन्छ। यसले चाहिँ कति मूल्य बढ्यो भन्ने कुरा चाहिँ देखाउँछ क्या, मूल प्राइस कति बढ्यो भन्ने कुरा चाहिँ यसले चाहिँ देखाउँछ, किनभने यहाँनिर P1 छ, यसले प्राइस देखाउँछ है। अब अर्को चाहिँ के भन्छ भन्दाखेरि अर्को चाहिँ फ्यामिली बजेट मेथड भन्छ। अब अर्को चाहिँ फ्यामिली बजेट मेथड भन्छ है। अब यो चाहिँ कसरी आउँछ भने कस्ट अफ लिभिङ इन्डेक्स, अब यो चाहिँ यसरी आउँछ summation PW by summation W है, यो चाहिँ यसरी आउँछ। अब यो चाहिँ यस्तो हो, वेयर यो P को मान चाहिँ कसरी निकालेको हुन्छ नि, P1 by P0 multiply 100 गरेर निकालेको हुन्छ क्या, यो यसरी निकालेको हुन्छ। अनि यसलाई चाहिँ रिलेटिभ प्राइस भनिन्छ क्या, यो P लाई भन्दा चाहिँ रिलेटिभ प्राइस, यो P को मान चाहिँ यसरी निकाल्नुपर्छ। यो पत्ता लागिहाल्छ किनभने तिमीलाई दुईटा प्राइस दिएकै हुन्छ क्या, यसले दुईटा प्राइस दिएको हुन्छ अनि दुईटा, एउटा P1 अनि एउटा P0 हुन्छ। तिमीले P1 लाई 100 ले गुणा गरेर P0 ले भाग गरेपछि P आउँछ। अनि W भनेको चाहिँ वेटेड, यो चाहिँ प्रतिशतमा दिन्छ, यो चाहिँ जहिले पनि प्रतिशतमा दिन्छ है। यो W चाहिँ तिमीलाई जहिले पनि प्रायः यो चाहिँ प्रतिशतमा दिन्छ क्या। अब यो W भनेको P0 Q0 पनि हो, तर अझसम्मको हिसाबमा चाहिँ जहिले पनि W दिइरहेछ। त्यस कारणले फ्यामिली बजेट मेथडबाट हामीले हिसाब गर्नु पर्यो भने चाहिँ PW summation PW by summation W हुन्छ हैन। त्यसपछि यो P भनेको चाहिँ के हुन्छ, P1 by P0 multiply 100 हुन्छ र यो P को नाम चाहिँ रिलेटिभ प्राइस हो क्या, रिलेटिभ प्राइस भन्छ यसलाई है। अब एउटा कुरा यहाँ आउँछ भाइ बहिनीहरूसँग, त्यो कुरा म उमै देखाउँछु, अब हिसाबमै देखाउँछु। एउटा यसको हिसाबहरू प्रायः कहिले कहिले यो सोधिरहेको छ क्या, यो पुरानो कोर्सहरूमा यो सोधिरहेको छ। एउटा के भन्छ भन्दाखेरि डिफ्लेटिङ भन्छ क्या, डिफ्लेटिङ भन्छ क्या हैन। डिफ्लेटिङ भन्ने हुन्छ। यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ अब पैसाहरूको क्रय शक्ति भनौँ न, पैसाको क्रय शक्ति घटेपछि चाहिँ सामानहरू किन्न चाहिँ मानिसहरू धेरै किन्छन् क्या। जस्तै उदाहरणको लागि जब यो पैसाहरू चाहिँ बढ्छ क्या, जस्तो यसको क्रय शक्ति घट्नु भनेको चाहिँ कस्तो भने डिभ्यालुएसन हुन्छ क्या। पैसा चाहिँ कस्तो भने अब डिभ्यालुएसन भएर जाने। जस्तो फर इक्जाम्पल भनौँ न, जस्तो अब होइन अमेरिकाको तुलनामा, अमेरिकनको तुलनामा नेपाली पैसाहरू घटिरहेछ नि त होइन, डिभ्यालुएसन भइरहेछ होइन। त्यस्तै प्रकारले जब पैसाको मूल्यमा गिरावट आउँछ नि, पैसाको मूल्यमा त अब देशहरू कुनै धनी कुनै गरिब हुन्छ, विभिन्न आर्थिक अवस्थाले उत्पादन दर जस्तो विभिन्न कारणले गर्दाखेरि पैसाहरूमा समस्या पर्छ, पैसाहरूमा समस्या आउँछ क्या। त्यसो हुनाले जब यसको बाइङ गर्ने पावर चाहिँ पैसाको क्रय शक्ति घट्छ भने त्यति बेला मानिसहरूको सामानहरू किन्ने होइन, क्रय शक्ति घटिसके पछाडि मानिसहरूको सामान किन्नेमा एउटा के हुन्छ त बढ्छ भनौँ न, बढ्दो टाइपको हुनसक्छ होइन, बढ्ने घट्ने यस्तो हुनसक्छ भन्ने खालको हुन्छ क्या। यो डिफ्लेक्टिङ यो चाहिँ अलिकति इकोनोमिक्स टाइपको हो क्या। अब यो चाहिँ कस्तो भने एडजस्ट गर्ने हो क्या, मानहरूलाई मिलाउने होइन, मानहरूलाई मिलाउने एडजस्टिङ भनौँ न, यसलाई चाहिँ कस्तो भने एडजस्टिङ होइन, यो चाहिँ अलिकति इकोनोमिक्स टाइपको ल्याङ्ग्वेज होइन, एडजस्टिङ the price भनौँ न। अब जस एडजस्टिङ भने हामी बुझौँ न, यो सामानहरूको किन्ने पावर र पैसाको बिचको एडजस्ट गर्ने भन्ने हुन्छ कि। अब यो एउटा कस्तो हुन्छ भने तिमीलाई टेबल दिन्छ, यो प्रायः जसो आइरहन्छ क्या, यो आइरहन्छ। अनि यसको चाहिँ फर्मुला म पछिको चाहिँ हुन्छ रियल वेज भन्ने हुन्छ क्या। यसको चाहिँ यसरी रियल वेज भनेको चाहिँ कसरी निकाल्छ भन्दाखेरि मनी वेज, यो चाहिँ money wage by price index, अनि मल्टिप्लाई 100ले आउँछ। यो रियल वेज निकाल्नु पर्यो भने चाहिँ money wage by price index multiply 100 हुन्छ। अनि फेरि अब यसलाई कस्तो हुन्छ नि, इन्कम इन्डेक्स अथवा रियल वेज पनि भन्छ होइन। अब अर्को स्टेपमा चाहिँ रियल वेज नै पनि भन्न सकिन्छ, इन्कम इन्डेक्स पनि भन्नु सकिन्छ। इन्कम इन्डेक्स यो चाहिँ एकदम सजिलो चाहिँ हो होइन, तर कन्फ्युज भइहाल्छ क्या। यो चाहिँ कस्तो हुन्छ भने अब यसलाई नै राख्नु पर्यो, यो आएको मान नै राख्नु पर्यो क्या। इन्डेक्स अफ मनी वेज भन्छ कि, इन्डेक्स अफ मनी वेज अथवा यही नै राख्ने हो, by price index number, price index number अनि मल्टिप्लाई 100 गर्नुपर्छ कि। यो प्रायः कहिले कहिले नि यो एकदमै 10 अङ्कले सोधिदिइ नै हाल्छ, यो प्रायः त्यो आइहाल्छ क्या। अब यो प्रायः धेरै जसो यो वास्तव नै गरिँदैन होइन, तर यो प्रायः त्यो सोधिहाल्छ क्या।